बालीमा लाग्ने गवारो किराको पहिचान कसरी गर्ने त्यो सम्बन्धी मैले यहाँहरूलाई देखाउन गइरहेको छु र यहाँले यो भिडियो हेरिदिनु होला र कमेन्ट गरिदिनु होला। धानमा लाग्ने गवारो सम्बन्धी केही कुराहरू मैले यहाँलाई पहिचान गराउँछु। र गवारो लागेको धानको बुटा कस्तो हुन्छ त तपाईहरुलाई सजिलै पहिचान गर्नका लागि यसरी धानको राम्रो बुटाहरू गाँजहरूमा हेर्नुभयो भने, यहाँहरूले धानको बुटाहरू गाँजहरूमा राम्रोसँग हेर्नुभयो भने यो सर्लक्क मरेको हुन्छ गुबो। यो जुन बढ्ने भागलाई हामी गुबो भन्छौँ, यो मर्ने भाग यसरी मरेको हुन्छ। र यसलाई हामीले चाहिँ पहिचान गर्न सजिलो चाहिँ यसरी दुईटा औँलाले लिएर यसरी तान्दाखेरि यो भाग चाहिँ हामीले यसरी तान्दाखेरि सहजै रूपमा आउँछ र आइसकेपछि यो भागमा किराले खाएर चाहिँ क्षति गरेको हुन्छ। यो चाहिँ गवारो किरा हो भन्ने कुरा चाहिँ तपाईँले सहजै पहिचान गर्न सक्नुहुन्छ। यदि तपाईँको पछि धान पसायो तर चाहिँ मृत गाभा निस्क्यो भने पनि त्यो पनि गवारो किराले हुन्छ। यो यहाँ भर्खरै गवारो लागेको छ, यसमा हेर्नुहोस् यसरी तान्दाखेरि यो माथितिर तान्दा सहजै रूपमा यहाँ चाहिँ हाम्रो यो खेतमा गवारो किरा देखियो। अब यो गवारो किराको नियन्त्रण गर्नका लागि अब हामीले चाहिँ विभिन्न तरिकाहरू चाहिँ अपनाउनु पर्यो। हेर्नुहोस् है, यसमा गवारो किरा हामी देख्छौँ। नमस्कार, म आज यहाँहरूलाई धान बालीमा लाग्ने पात बिरुवा किराको पहिचान गराउन चाहन्छु। यसले कसरी क्षति गर्छ, यसको फुल, यसको लार्भा, यसको वयस्क र यसले क्षति गर्ने बारे जानकारी दिन गइरहेको।
हेर्नुहोस् त, राम्रो सकुशल पात यस्तो छ भने यो पात बिरुवा किराले यहाँ माथि तपाईँको यस्तो कपास जस्तो जाली बनाएको छ। यो भित्र चाहिँ तपाईँको यो जालीलाई खोलेर यसरी हेर्नुभयो भने यहाँनिर अन्डाहरू छ। ल हेर्नुहोस्, यहाँ चाहिँ अन्डाहरू देख्नुहुन्छ। अब यो अन्डाबाट चाहिँ लार्भाहरू निस्किन्छ। यो लार्भाहरूले बिस्तारै तपाईँको यो धानहरूमा अरू ठाउँमा पनि क्षति गर्छ। पात बिरुवा किराले धान बालीमा यसरी क्षति गर्छ। हेर्नुहोस्, धानको यो हरियोपना क्लोरोसिस खाइदिन्छ। त्यसपछि पातलाई यसले यहाँनिर यसरी बेरेर राखेको हुन्छ। त्यसबाट यसलाई चाहिँ पात बिरुवा भनिएको हो। हेर्नुहोस्, यसरी फोल्ड गरेर किरा चाहिँ यसको लार्भा यसको चाहिँ भित्र बसेर चाहिँ दिशा बनाएको हुन्छ। यसलाई हामी पात बिरुवा भनेर चाहिँ भन्छौँ। पात बिरुवा किराले चाहिँ बिरुवाको हरियो भाग चाहिँ खाएर बिरुवालाई कमजोर बनाइदिन्छन्।
नमस्ते साथीहरू, अब धान बाली धान रोपेको 25 देखि 40-45 दिनमा गवारो किरा लगायत चाहिँ पात बिरुवा किराको एकदमै सङ्क्रमण आक्रमण चाहिँ देखिन्छ र यो किरालाई चाहिँ हामीले सहजै रूपमा पहिचान गर्न सक्छौँ। र धानको पातको पछाडिपट्टि यस्तो कपास जस्तो भुवाले ढाकिएको हुन्छ किराको फुलहरू, यो हेर्न सक्नुहुन्छ। धानको पातमा यस्तो खालको भुवाले ढाकिएको छ, यहाँ चाहिँ एक मासहरू छ। त्यस कारणले यहाँहरूले यस्तो खालको यहाँ तपाईँको भुवामा भित्र हेर्नुभयो भने किराको अन्डाहरू भेट्नुहुन्छ। यहाँ हजारौँ सङ्ख्यामा किराका चाहिँ अन्डाहरू छन्। त्यस कारणले चाहिँ यहाँहरूले यदि गवारो र पात बिरुवा किरालाई चाहिँ पहिचान गर्ने तरिका भनेको पातको पछाडिपट्टि यस्तो कपास खालको चाहिँ छ भने पहिलो कुरा यसलाई हामीले यो चाहिँ गवारो किराको चाहिँ फुल हो। यसलाई हामीले यसरी खेतमा गएर पात चुँडेर यसरी चाहिँ तपाईँहरूले चाहिँ यसलाई किचेर मार्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको आइपिएम विधि अन्तर्गत पर्दछ। यसरी धान बालीमा यहाँहरूले किराहरू पहिचान गर्न सक्नुभयो भने यसलाई हामी सहजै रूपमा चाहिँ व्यवस्थापन गर्न सक्छौँ। यी हेर्नुहोस्, यहाँ किराले फुल पारेको छ, यसरी हामीले किचेर मार्न सक्छौँ। दोस्रो तरिका भनेको यसमा हामीले चाहिँ प्रकाश पासो यहाँ लाइट ट्र्याप चाहिँ राखिदियौँ भने पुतलीहरू चाहिँ लाइटमा झोमिन्छ र त्यसपछि तल पानी राखिदियो भने चाहिँ त्यसरी मर्छ। यहाँ अहिले किराहरू चाहिँ यसरी छ, यसलाई चाहिँ हामीले किचेर मारिदिँदाखेरि योबाट चाहिँ निस्किन पनि निस्केर चाहिँ जुन खालको चाहिँ क्षति गर्छ किराले त्यो निर्मूल गर्न सकिन्छ। यो चाहिँ किसानहरूले एकदम सहज तरिकाले गर्न सक्नुहुन्छ। यो गवारो किरा र पात बिरुवा किरामा चाहिँ यो गर्न सक्नुहुन्छ। यदि तपाईँ विषादी हान्नुहुन्छ भने यहाँ माकुरा लगायत चाहिँ थुप्रै फाइदाजनक किराहरू चाहिँ हुन्छन्, तिनले जालो बनाएका हुन्छन्। त्यो जालो माकुरा मऱ्यो भने चाहिँ यसले चाहिँ अर्को क्षति गर्छ। त्यस कारणले चाहिँ हामीले सकभर चाहिँ किराहरूलाई नियमित रूपमा खेतबारीको अवलोकन गरेर पहिचान गरेर चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। यो चाहिँ एकदम सरल, सहज र किसानले गर्न सकिने तरिकाहरू चाहिँ मध्ये रहेको छ। यही कुराहरू चाहिँ यहाँलाई जानकारी गराएँ। थप अरू कुराहरू पनि यस्तै व्यवहारिक कुराहरू चाहिँ मैले यहाँहरूलाई जानकारी गराउनेछु। फेरि पनि जोडिनेछु। धन्यवाद।